दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहले भारत र चीनका राजदूतसँग सोमबार एक्ला एक्लै भेटवार्ता गर्ने। बिहान 11 बजे भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओमेङसँग दिउँसो 3 बजे भेटवार्ता गर्ने कार्यक्रम तय। नागरिकको आवाज नीतिसम्म पुर्याउन रासोपाले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने। नागरिकका गुनासा, समस्या, अपेक्षा र सुझावलाई सरकारको नीति निर्माण तथा कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्य। झण्डै 2/3 बहुमतको एकलौटी सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै परेको आशयको स्ट्याटस लेखेपछि सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी। एमाले उपमहासचिव योगेश भट्टराईले बुझिन मैले बुझाइदेऊ कसैले भन्दै कविता शैलीमा गरे व्यङ्ग्य। सिंहदरबारको नाम फेर्न रासोपाका सांसद हरि ढकालले प्रस्ताव गरेपछि राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले गरे कटाक्ष। ढकाललाई उपबुजुर्गको संज्ञा दिँदै जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि किन भन्दै श्रेष्ठले गरे प्रश्न। सरकारको शासकीय अराजकताले जताततै छोटे राजाहरू देखिन थालेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी, सरकार बरालिएको आरोप। नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नेपालको राष्ट्रिय गौरव भएको उल्लेख। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार काठमाडौँको भृकुटी मण्डपदेखि खुला मञ्चसम्म सांस्कृतिक र्याली आयोजना। दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घले सप्ताहव्यापी कार्यक्रम गर्ने। बालेन्द्र शाह नेतृत्वको सरकार गठनपछि हेलो सरकारमा गुनासोको ओइरो। 3 महिनामा 50,000 भन्दा बढी गुनासो हेलो सरकारमा दर्ता। काठमाडौँ उपत्यकासहित देशका अधिकांश क्षेत्रमा खाना पकाउने ग्यासको अभाव कायमै। ग्यासको कालोबजारी रोक्न काठमाडौँ उपत्यकाका डिपोमा सादा पोसाकका प्रहरी परिचालन। नेपाली अटोमोबाइल बजारमा विद्युतीय सवारीको बढ्दो आकर्षणबीच साउन 26 गतेदेखि भृकुटी मण्डपमा नाइमा मोबिलिटी एक्सपो आयोजना हुँदै एक्सपोमा 40 नयाँ मोडल सार्वजनिक गरिने। होर्मुज जलमार्ग खोल्न इरानले अमेरिका समक्ष राख्यो विभिन्न शर्त। अमेरिकी नाकाबन्दी अन्त्य र क्षतिपूर्ति लगायतका माग पूरा गर्नुपर्ने अडान। र नेपाल क्रिकेट सङ्घद्वारा नेपाल प्रिमियर लिगको तेस्रो संस्करणको मिति घोषणा। प्रतियोगिता आगामी कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.